भोलि शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा रिलिज हुने भएका छन्। चलचित्र लन्डन टु पेरिस र गाउँ आएको बाटो। यी दुईवटै चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ। यी दुईवटै चलचित्रले हलमा कतिको सो पाएका छन् त, एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउला त, र भोलि रिलिजको पहिलो दिनमा यी दुईवटै चलचित्रले कति कति कमाउन सफल होला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ दयाहाङ राईको फिल्म गाउँ आएको बाटोको बारेमा। नवीन सुब्बाको निर्देशन रहेको चलचित्र गाउँ आएको बाटोमा दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विभिन्न अन्तर्राष्ट्रिय पुरस्कार समेत पाउन सफल भएको चलचित्र गाउँ आएको बाटो दयाहाङ राईको अहिलेसम्मको सबैभन्दा उत्कृष्ट चलचित्र भनेर मान्न सकिन्छ। किन भन्दा यो कुरा दयाहाङ राई आफैले पनि भनेका छन्। र चलचित्र गाउँ आएको बाटोको यति बेला हाइप यति धेरै बढेको छ कि सबैले अनुमान लगाएका छन् कि रिलिजको पहिलो दिनमा चलचित्रले जारी अनि कबड्डी 4 को रेकर्डलाई पनि तोड्न सक्छ भनेर। तर अब कस्तो होला त, के यति ठुलो चलचित्रहरूको रेकर्ड तोड्न सफल होला त चलचित्र गाउँ आएको बाटोले? यहाँ प्रश्न चिन्ह खडा भएको छ। त्यसमाथि पनि चलचित्र गाउँ आएको बाटोलाई चान्चुन निर्देशकले बनाएका छैनन्। नवीन सुब्बा यस्ता निर्देशक हुन् जसले चाहिँ दशौं वर्ष लगाएर एउटा चलचित्र निर्माण गर्दछन्। उनले बनाएको चलचित्र एकदमै राम्रो हुन्छ, अत्याधिक मात्रामा राम्रो हुन्छ। उनले महिनामै दुई तीनवटा चलचित्र बनाउँदैनन् कि 5 वर्ष 10 वर्ष लगाएर एउटा चलचित्र बनाउँछन् र अहिले गाउँ आएको बाटो बनाएका छन्। अब यो चलचित्र कस्तो होला त, उनले बनाएको यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउला त, अन्तर्राष्ट्रिय बजारमा समेत धमाका मचाउन सफल भएको चलचित्रले घरेलु बजारमा कस्तो गर्ला त भनेर यहाँ धेरै प्रश्न चिन्ह खडा भएको छ। र अहिलेको समयमा फेरि हल पुरै कब्जा गरेर बसेका छन् चारवटा सुपरस्टारले। एकतर्फ फर्की फर्की रहेको छ भने अर्कोतर्फ पुजार सार्की रहेको छ। हल जति सबै यिनीहरूले कब्जा गरेर बसेको अवस्था छ। अरू फिल्म पनि भोलि थपिँदैछन्, यानि हलिउड फिल्म पनि थपिँदैछ, बलिउड फिल्म पनि थपिँदैछन्, अर्को एउटा नेपाली फिल्म पनि थपिँदैछ। यानि प्रतिस्पर्धा भयंकर मात्रामा हुने देखिएको छ। त्यसैले पनि धेरै चलचित्र एकैपटक रिलिज भएपछि अब चाहिँ भने जति सो त कुनै पनि चलचित्रले पाउने छैन, त्यो त पक्का पक्की देखिएको छ। अब कुन चाहिँ चलचित्रको कन्टेन्टमा दम छ त्यही चलचित्रले भोलिको दिन ठिकठाक गरे पनि पर्सिको दिनमा आगो बाल्न सफल हुनेछ। गाउँ आएको बाटोको पनि अवस्था त्यस्तै रहेको छ। भोलिको दिनमा चलचित्रले ठिकठाक मात्रामा कमाई गर्ला, तर हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने बक्स अफिसमा सुनामी चाहिँ पर्सि शनिबारबाट आउने देखिएको छ। र यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र गाउँ आएको बाटोको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ साम्राज्ञी राज्यलक्ष्मी शाहको फिल्म लन्डन टु पेरिसको बारेमा। भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र लन्डन टु पेरिसलाई सेन्सर बोर्डले पास गरेको छ। केन्द्रीय सिनेमा जाँच पास समिति सेन्सर बोर्डबाट सिनेमाले युनिभर्सल सर्टिफिकेट पाएको छ। अब यो सिनेमालाई सबै वर्गका दर्शकहरूले सजिलैसँग हेर्न पाउनेछन्। जुन सर्टिफिकेट पाइसकेपछि कार्यकारी निर्माता सुनिल खकुरेल अत्याधिक मात्रामा खुसी भएका छन्। उनले यो पनि भनेका छन् कि सेन्सरका पदाधिकारीहरूले धेरै लामो समयपछि लभ स्टोरी अनि राम्रो चलचित्र पाएको छन् नेपालीहरूले भनेर प्रतिक्रिया पनि दिएका छन्। घनश्याम लामिछानेको निर्देशन रहेको चलचित्रमा साम्राज्ञी आर्यल शाह, निश्चल खड्का, गरिमा शर्मा, कबिर खड्का, रुस्मा थापा, मनिष श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्रको एडभान्स बुकिङ खुलिसके तापनि अहिलेसम्म एकदमै राम्रो उत्कृष्ट एडभान्स बुकिङ भएको अवस्था देख्न सकिएको छैन। हुन त अझै टाइम छ, अझै समय छ, अझै बेलुकासम्ममा कस्तो अवस्था आउँछ, भोलिको दिनमा चलचित्रले कस्तो गर्ला, यहाँ धेरैजनाको चासोको विषय रहेको छ। तर चलचित्रमा साम्राज्ञी आर्यल शाह रहेकी छन्, त्यसैले पनि चलचित्रको जुन कथावस्तु छ, जुन ट्रेलर र टिजर छ, त्यसलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराइएको देखिएको छ। त्यसैले पनि भोलि रिलिजको पहिलो दिनमा चलचित्रले बक्स अफिसमा त्यति धमाका मचाउन नसके पनि यदि हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने पर्सि शनिबारको दिनमा चलचित्रले आगो बाल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तर भोलिको दिनमा चाहिँ अहिले रिलिज भएका कुनै पनि चलचित्रले बक्स अफिसमा एकदमै धमाका मचाउन कसैले पनि सक्दैनन्, किन भन्दा प्रतिस्पर्धा एकदमै धेरै देखिएको छ। भोलिबाट ठूला ठूला चारवटा नेपाली चलचित्रहरू हुनेछन्, त्यसमाथि पनि विदेशी चलचित्र, यहाँ प्रतिस्पर्धा चाहिँ भयंकर मात्रामा हुने देखिएको छ। र भोलिको दिनमा चाहिँ यी दुईटा चलचित्र मध्ये कुन चाहिँ चलचित्र तपाईँले हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते।